दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दुर्गा प्रसाई बारे डरलाग्दो खबर आएको छ। दुर्गा प्रसाई बारे अन्यलता छाएको छ। दुर्गा प्रसाईको सचिवालयले भन्छ आत्मसमर्पण गरे, तर प्रहरी भन्छ खोजीमा छौँ। आखिर के हो त यसको ट्विस्ट, यसबारे महत्त्वपूर्ण जानकारी छ। केपी शर्मा ओलीको हदभन्दा बढी अपमान, कार्यकर्ताकै इग्नोर, विद्यादेवी भण्डारीको थ्रेट, के छ त केपी शर्मा ओलीको चालामाला, यसबारे विशेष रिपोर्ट छ। जेलमा रवि लामिछाने ज्यानकै चिन्ता, राष्ट्रिय स्वतन्त्र पार्टीले उजुरी दियो, के होला त अब यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। दुर्गा प्रसाईको ज्यानको सुरक्षाका लागि आह्वानदेखि सडक विभागका पूर्व महाधिवक्ता समेतले के के भने त? नेपाल प्रहरीले भने दुर्गा प्रसाईको खोजी भएको र दुर्गा प्रसाई पक्राउ परेका खबरहरू के के हुन् त यसबारे विशेष रिपोर्ट छ। काङ्ग्रेस र नेकपा एमाले कहाँ हिँडेका थिए, कहाँ पुगे त, यसबारे पनि विशेष रिपोर्ट रहेको छ। यता काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई अब साइजमा ल्याउनको लागि निकै ठुलो चलखेल भएको छ। राजुनाथ पाण्डेलाई निलम्बन गर्न महानगरका 5 कर्मचारी सङ्गठनहरूले माग गरेका छन्। काङ्ग्रेस नेतृत्वको सरकार बने माओवादीले समर्थन गर्ने अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन् भने अब देशमा कहिले आउँदैछन् त राजा, यसबारे पनि विशेष रिपोर्ट छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको विपक्षमा कर्मचारीहरू लागेका छन्, यसबारे पनि विशेष रिपोर्ट छ। उनका स्वकीय सचिव विरुद्ध पनि कर्मचारी सङ्गठनहरूले धावा बोलेका छन्। पूर्व राजालाई चेतावनी दिँदै तिमी चुप लागेर बस, त्यसैमा भलाइ छ भन्दै नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले चेतावनी दिएका छन्। यता गगन थापाले भने सरकारको कामको गति नपुगेको भन्दै के के बताएको छ त, यी र यस्तै धेरै समाचार छन्। आउनुहोस् दर्शक महानुभावहरू, सबैभन्दा पहिलो खबर दुर्गा प्रसाईबारे अन्यलता तथा उनी के साँच्चीकै बेपत्तै भएका हुन् त, यसबारे जानकारी लिगौँ। दर्शक महानुभावहरू, दुर्गा प्रसाई पक्राउ परेको विषयमा बाहिरिँदा नेपाल प्रहरीले भने यस्ता समाचारको खण्डन गरेको छ। दुर्गा प्रसाई बारे अन्यलता बढेको छ। झन दुर्गा प्रसाईका फ्यानका लागि निकै दुखद खबर छ। आत्मसमर्पण गरेको भन्छन् कतिले भने प्रहरीले भने खोजीमा छौँ भनेका छन्। उनको सचिवालयले पनि उनी नियन्त्रणमा आएको बताएको छ। यता उनी संलग्न राजसंस्था परिचालन समितिले त भारतीय प्रहरी समक्ष दुर्गा प्रसाईले ज्यानको सुरक्षा माग गरेको जनाएको छ। समितिका प्रवक्ता स्वागत नेपालले विज्ञप्ति जारी गरेर ज्यानको सुरक्षा माग गरेर भारत नेपाल सीमासम्म ल्याइदिन राजी भएको बताइएको छ। नेपाल प्रहरीले भने दुर्गा प्रसाई पक्राउ नपरेको दावी गरेको छ। प्रहरी नायब महानिरीक्षक एवं प्रवक्ता दिनेश कुमार आचार्यले निकालेको विज्ञप्तिमा उनी प्रहरीको खोजीमै रहेको उल्लेख गरिएको छ। दुर्गा प्रसाई पक्राउबारे गम्भीर ध्यान आकर्षण भएको छ। उनी अझै फरार नै छन्। प्रहरी स्रोतका अनुसार भारतमा उनी पक्राउ परे पनि नेपाल भारत बीच सुपुर्दगी सन्धि नभएकाले समस्या भएको जनाइएको छ। सुपुर्दगी सन्धि नहुँदा भारतीय प्रहरीले कसैलाई नियन्त्रणमा लिएर पनि सीमा क्षेत्रमा ल्याएर छाड्ने र नेपाल प्रहरीले नियन्त्रणमा लिने प्रचलन छ। हालसम्ममा दुर्गा प्रसाई भारतीय प्रहरीको नियन्त्रणमा रहे पनि नेपाललाई नबुझाइएको बताइएको छ। यता भने दर्शक महानुभावहरू, दुर्गा प्रसाई पक्राउ परेको विषय जताततै फैलिएपछि दुर्गा प्रसाईका समर्थकहरूलाई चिन्ताको विषय बनेको छ। दर्शक महानुभाव, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, यता भने केपी शर्मा ओलीको हदभन्दा बढी अपमान भएको बताइएको छ। कार्यकर्ताकै इग्नोर, विद्यादेवी भण्डारीको समेत थ्रेट रहेको बताइएको छ। दुई तिहाई सङ्ख्याको बलियो सरकारले समेत अपेक्षित काम गर्न नसकेपछि जनआक्रोश चुलिन पुगेको छ। सरकारको अक्षमताकै कारण सडक आन्दोलन तातेको मात्र छैन, व्यवस्था विरोधीहरू पनि यही बेला सलबलाएका छन्। यसले समग्र सरकारमाथि नै नैतिकताको प्रश्न त छ। प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्पको खोजी हरेक क्षेत्र र व्यक्तिको गरिरहेको छ। यसैबीच शक्तिशाली सरकार बनेको 9 महिनामा सरकारका सुनौला दिन भन्दै जनताले पुरस्कृत गर्नुपर्ने हो, तर इतिहासकै असफल सरकार भन्दै तिरस्कार गर्नुपर्ने अवस्था आउँदैछ। संयोग हो या नियोजित यसै भन्न सकिँदैन, तर जब जब ओली प्रधानमन्त्री बन्छन् कि जनताको व्यापक समर्थन पाउँछन् कि व्यापक विरोध हुन्छ। दर्शकबिन, अहिले आफ्नै ओलीको कुबुद्धिका कारण चौतर्फी रूपमा केपी शर्मा ओलीको विकल्पको खोजी भइरहेको छ। सर्वसाधारणहरू सडकमा उत्रिएका छन्। अहिले आम सर्वसाधारणले ओली शासनको विकल्प खोजिरहेका छन्। सम्माननीय प्रधानमन्त्रीको हैसियतमा सिंहदरबारमा विराजमान भए पनि ओली विरुद्ध जनता र सडकको आक्रोश चरम चुलीमा पुगेको छ। अहिले प्रधानमन्त्रीको पुतला दहन र देश छोडको नारा सामान्य भन्दा यसलाई उनले सामान्य वा अराजकताको शब्द बाणले टार्न खोजेको पनि जनआक्रोश बढेको बढे तथ्यलाई नकार्न सक्ने अवस्था छैन। देश परदेश सबैतिर लखेटिने वातावरण बन्दा सुरक्षा हैरानी समेत उत्तिकै बढेको छ। अर्कोतर्फ यही बेला सडक खाली छैन। शिक्षक, चिकित्सक, सहकारी र लघुवित्तीय पीडित, राजावादी गुठी पीडित लगायतका दर्शक महानुभावहरू निकै धेरै आन्दोलनले यति बेला सडक कोलाहल बनिरहेको छ। संयोग नै मान्नुपर्दछ, यस अघि पनि ओली नै प्रधानमन्त्री भएका बेला यस्ता आन्दोलनको आँधीबेरी चलेको थियो। यी परिदृश्यले समेत जनता र सडकले केपी शर्मा ओलीको विकल्प खोजिरहेको प्रश्न हुन्छ। एमालेमै विकल्प खोजिएको छ। यति बेला जनतालाई एकछिनका लागि पर राखिदिने हो भने स्वयं एमालेमै पनि केपी शर्मा ओलीको पक्षपोषण खुलेर गर्न सक्ने अवस्थामा नेताहरू छैनन्। अर्कोतर्फ कुनै समय ओली बा I love you भन्दा भाषण सुन्न लालायित हुने जनता नै अहिले उनलाई सुन्न भन्दा कान थुन्न मजा लिइरहेका छन्। यसैबीच मङ्गलबार सिराहामा सरकारी ढुकुटीबाट इन्धन खर्च गरेर कार्यकर्ता ओसार्दा समेत ओलीको भाषण नसुनी उनीहरू हिँडे। यसले ओलीसँग स्वयं उनकै कार्यकर्ताको नैराश्यताको हत देखिएको छ। अर्कोतर्फ अहिले ओलीका कारण सिङ्गो एमालेकै इमेज ड्यामेज भइरहेको अवस्थामा कन्ट्रोल गर्न विद्यादेवी भण्डारीले आक्रामक सक्रियता बढाएको समेत बताइएको छ। हालसालै मात्र बालुवाटारमा ओली विद्यादेवी भण्डारी बीच भेटवार्ता भएको थियो। ओलीको सहमतिमै एमालेको नेतृत्व लिन अग्रसर भइरहेकी उनलाई ओलीले 11औं महाधिवेशनमा अध्यक्षमा सघाउन र पछि सर्वसम्मतिमै अध्यक्ष वा प्रधानमन्त्री रोजिएको दिन तयार रहन भनेको बताइएको छ। यता भने दर्शक महानुभावहरू, जनताहरूले जसलाई मन पराउँछन्, तर प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसैलाई घृणा गर्ने प्रवृत्तिले पनि नेपाली जनताहरू आक्रोशित बनेका छन्। यसैबीच दर्शक महानुभावहरू, रवि लामिछाने, कुलमान घिसिङ पछि अब काठमाडौँका मेयर बालेन्द्र शाह बालेनप्रति ओलीले सूक्ष्म रूपमा प्रहार गरेको भन्ने आरोप पनि लाग्ने गरेको छ। यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको विपक्षमा कर्मचारी सङ्गठन उतार्न सफल नेकपा एमालेका कतिपय नेताहरू भएका छन्। काठमाडौँ महानगरपालिकाका कर्मचारीहरूले मेयर बालेन्द्र शाह बालेनका निर्णय र अडानलाई चुनौती दिँदै महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डे र उनको स्वकीय सचिवालयमाथि प्रश्न उठाएका छन्। महानगरपालिकाभित्रका कर्मचारीहरूले मेयर बालेन्द्र शाहलाई असहयोग गर्ने चेतावनी दिएका छन्। महानगर कार्यपालिकालाई पत्र लेखेर उनीहरूले पाण्डेसहित स्वकीय सचिवलाई कारवाही गर्न माग गरेका छन्। 21 चैतमा महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरगाई कार्यकक्षमा पस्न लाग्दा नगर प्रहरी प्रमुख पाण्डे र उनको कमान्डमा खटिएको प्रहरीबाट भएका बाधा अवरोध रहेको भन्दै कर्मचारीहरूले उनीमाथि कारवाही गर्न माग गरेका हुन्। मेयर बालेन्द्र शाह भने 9 दिनपछि बिहिबार कार्यालय पुगेका थिए। उनी केही बेर कार्यालय बसेर निस्किएको पनि बताइएको छ। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई कार्यालयमा हाजिर हुनु अघिदेखि नै बालेन बिदामा बसेका थिए। गत हप्ताको बिहिबार गुरागाई कार्यालयमा हाजिर भएका थिए। महानगर प्रहरी बलको अवरोधका बावजुद उनलाई कर्मचारी र जनप्रतिनिधिहरूले कार्यकक्षसम्म पुर्याएका थिए। कर्मचारीले महानगरका प्रहरी प्रमुख राजुनाथ पाण्डेलाई निलम्बन गरेर छानबिन अगाडि बढाउन माग गरेका छन्। अधिकांश एमाले र काङ्ग्रेसका कर्मचारीहरूले यस्तो माग गरेको भन्दै सामाजिक सञ्जालमा यति बेला आलोचना भएको छ। प्रशासकीय अधिकृतमाथि अनुशासनहीन काम गरेको भन्दै बिहिबार 5 कर्मचारी सङ्गठनहरूले यस्तो माग गरेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता यस्तै सचिवालयका नाममा पदीय मर्यादा विपरीत सामाजिक सञ्जालमा विभिन्न सञ्चार माध्यमहरूमा कलोकल्पित खबर पठाउने गरेको भन्दै भ्रष्टाचार जस्तो गम्भीर आरोपलाई बिना प्रमाण र तथ्य बन्यतपूर्ण तरिकाले उचाल्ने काम गरेको कर्मचारीहरूको भनाइरहेको छ। स्थानीय तह कर्मचारी युनियन महानगरका अध्यक्ष नन्दबहादुर साउदका अनुसार मेयर बालेन्द्र शाह बालेनका स्वकीय सचिव भूपदेव शाहमाथि पनि कारबाहीको माग गरिएको छ। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाह बालेन के अब प्रहारमा पर्न लागेका हुन् त? यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता जेलमा रवि लामिछाने ज्यानकै चिन्ता रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले उजुरी दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सभापति रवि लामिछानेलाई पक्राउ गर्ने क्रममा मानव अधिकारको गम्भीर उल्लङ्घन भएको भन्दै मानव अधिकार आयोगको गुहार गरेको छ। गत शुक्रबार राति निजी निवास हात्तीगौडा स्थितबाट रवि लामिछानेलाई पक्राउ गर्ने क्रममा प्रहरी सामान्य कानुन प्रक्रिया पनि पुरा नगरी अस्वाभाविक हरकत देखाएको भन्दै रासपाले हिजो मानव अधिकार आयोगमा निवेदन दिएको छ। कार्तिक 2 गते पहिलो पटक रवि लामिछाने पक्राउ परेदेखि हिरासतमा बसाई हुँदै कारागार चलान समनमा राज्यले मानव अधिकार हनन गरेको भन्दै एउटा तब्का उभिरहेको बेला बुधबार रासपा नेता कार्यकर्ताले सभापति रवि लामिछानेको अधिकार रक्षाका लागि मानव अधिकार आयोग गुहार गरेको छ। प्रहरीका सहकारी प्रकरणमा 84 दिन हिरासत बसाइका क्रममा 5 जिल्लामा दुःख दिने नियतले फनफनी घुमाएको, रातारात एउटा जिल्लाको हिरासतबाट अर्को जिल्लामा परिवारलाई पनि खबर नगरी अड्डासार गरेको पछिल्लो पटक पक्राउ गर्दा बुटवलको तुलसीपुर उच्च अदालतले कारागार पठाउने आदेश गरेको केही घण्टामा सभापति लामिछानेको निवासमा सयौंको संख्यामा प्रहरी परिचालन गरी पक्राउ पर्ची बिना शयन कक्षमै पुगेर अन्तिम इच्छा सोधेको विषयमा मानव अधिकार आयोगको ध्यान आकर्षण गराउन राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक महामन्त्री कविन्द्र बुर्ला कोटीको प्रमुख सचेतक सन्तोष परिवार, सांसद गणेश पराजुली लगायतका नेता मानव अधिकार आयोगको कार्यालय पुगेको जानकारी प्राप्त भएको छ। देशमा दर्शक महानुभावहरू के हुन्छ जस्तो लाग्छ तपाईँहरूले?